फागुन 21मा जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मिति तोकिएको सन्दर्भमा सरकारको तर्फबाट सम्पूर्ण तयारीहरू आफ्नो हिसाबले अगाडि बढाइरहेको, निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षा निकायले पनि उच्च मनोबलका साथ काम गरिरहेको र निर्वाचनको वातावरण बनिरहेको परिप्रेक्ष्यमा नेकपा एमालेको तर्फबाट जुन निर्वाचनमा उहाँहरूले चाहिँ भाग लिने भन्ने कुराहरू चाहिँ सैद्धान्तिक रूपमा त भन्दै आउनुभएको थियो, त्यसमा उहाँहरूले आज अलिकति खुलेर कुराहरू हामी दुवै पक्षबीच भएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसमा के भएको छ भन्दाखेरि नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो भन्ने सन्देश चाहिँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सरकारको तर्फबाट दिन चाहन्छौँ। जब तपाईँ हामी देश नै चुनावको लागि तयार भयो भनेदेखि सरकारले चुनावमा भाग लिने राजनीतिक दललाई र तिनका नेताहरूलाई त्यो वातावरण त सरकारले दिनु पर्यो। तर सबभन्दा पहिला चुनावमा भाग लिने कुराहरूको स्पष्ट रूपमा राजनीतिक दलबाट, खास गरेर नेकपा एमालेबाट आज आएको अवस्था छ। त्यो आएको अवस्थालाई सरकारले सकारात्मक रूपमा लिएको छ। जहाँसम्म स्थान हदका कुराहरू छन् नेतृत्वको सन्दर्भमा अथवा विभिन्न नेताहरूको सन्दर्भमा, स्थान हदको सन्दर्भमा त एकातिर आयोगले काम गरिरहेको छ, अर्कोतिर सरकारले पनि त्यो कामहरू गरिरहेको भएर यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि चुनाव हाम्रो महायज्ञ हो, महाउत्सव हो, सुशासन हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हो, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा यो सरकारले म्यान्डेट लिएको छ भने पछाडि यी बाँकी कुराहरूको सन्दर्भमा यी महत्त्वपूर्ण कुराहरूलाई आत्मसात गर्दै कहाँ कहाँ सरकार लचक हुन सक्छ, यी पाटोहरूमा सरकारको ठाउँबाट आफ्नो अधिकार क्षेत्र र आफ्नो जिम्मेवारी सरकारको जहाँ छ र जे गर्न सकिन्छ र गर्नुपर्छ त्यो भन्ने अवस्थामा सरकारको तर्फबाट सबै कुराहरूको वातावरण बनाउन सरकारले काम गर्छ।
उता लैजान, तैँले हल्लाइस् झन्। तेरो ज्यान हल्लियो नि मेरो हल्लिएको छैन, तेरो ज्यानले मलाई हल्लाइदियो।